एमसीसी अनुमोदन गरेको विरोधमा 8 राजनैतिक दलको प्रदर्शन। युद्ध लडेका माओवादीलाई हेग पुर्याउने डरले एमसीसी पारित गर्नु परेको प्रचण्डको स्पष्टीकरण। नारायण काजीको लिखित मन्तव्य, प्रचण्ड व्यक्तिवादी भए दलालसँग साँठगाँठ गरियो। कम्युनिस्टप्रतिको गगनको कटाक्ष, एउटाले संसद विघटन गरे अर्कोले लौन प्रभु भन्दै कङ्ग्रेसलाई सरकार जिम्मा लगाए। अर्थमन्त्री फेर्ने प्रधानमन्त्रीको तयारी। कमिसन नबढाएपछि पेट्रोलियम व्यवसायी आन्दोलित, देशभर पेट्रोलियम पदार्थको ढुवानी ठप्प। नेपाल आयल निगम घाटामा तर कर्मचारीलाई भत्तै भत्ता। शर्मिला वाइवा विरुद्ध नायिका रेखा थापाले दिइन् उजुरी। प्रहरीको कडाइपछि जिल्ला प्रहरी कार्यालय तनहुँ परिसरबाट लाखापाखा भए युट्युबर। पल्सा प्रकरण 10 न्युज पोर्टलसहित 16 युट्युब च्यानल कारबाहीमा। पल्सा प्रकरणमा दीपक राजगिरीले भने, पीडित नाबालिका गायिकालाई सराप्न बन्द गर्नुहोस्। झापामा 15 वर्षीय बालिका बलात्कृत, 19 वर्षीय किशोर पक्राउ। छाती नचिरिकन नेपालमै पहिलोपटक मुटुको सफल शल्यक्रिया। हवाई इन्धनमा निगमलाई अत्याधिक नाफा, मूल्य नघटाए उडान बन्द गर्ने वायुसेवा कम्पनीको चेतावनी। रुसले युरोपकै ठूलो आणविक ऊर्जा केन्द्र कब्जामा लिएको दावी। युक्रेनमा रुसी हमलापछि देखिएको विध्वंस, भव्य भवनहरू अहिले खण्डहर बन्दै। र अस्ट्रेलियन क्रिकेटर सेन वार्नको निधन। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ एमसीसी अनुमोदन गरेको विरोधमा 8 राजनीतिक दलको प्रदर्शनको प्रसङ्गबाट। संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा पार्टीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त सम्झौता राष्ट्रघाती रहेको भन्दै उनीहरूले संसदबाट अनुमोदन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाले गरेको प्रदर्शनका सहभागीले एमसीसी सम्झौता अनुमोदन हुन नहुने आशयका विभिन्न प्लेकार्ड र ब्यानर बोकेका थिए। काठमाडौँको माइतीघर त्रिपुरेश्वरबाट सुरु भएको प्रदर्शनपछि खुल्ला मञ्चमा आमसभा आयोजना गरिएको थियो। आमसभामा विरोध कार्यक्रम आयोजना गर्ने राजनीतिक दलका नेताहरूले सम्बोधन गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पारित गर्न आफूहरू सहमत नहुँदा कंग्रेस र एमाले मिलेर पास गर्ने र त्यसपछि माओवादीलाई द्वन्द्वकालीन मुद्दामा फसाएर हेग लैजाने सम्मको षड्यन्त्रलाई परास्त गर्न व्याख्यात्मक टिप्पणीको बाटो लिएको प्रश्न पारेका छन्। केन्द्रीय समितिको बैठकमा करिब 1.5 घण्टा भाषण गरेका प्रचण्डले जनयुद्धमा लडेका माओवादीहरूलाई शान्ति प्रक्रियाको चिन्ता रहेको भन्दै नारायण काजी श्रेष्ठ लगायत तत्कालीन एकता केन्द्रका नेताहरूप्रति कटाक्ष समेत गरेका थिए। प्रचण्डले बैठकमा भने, युद्ध नलडेका साथीहरूलाई त के भएर उहाँहरू बाहिर हुने, म सहित युद्ध लडेका सहयोद्धाहरू सबै हेगमा पुग्ने अवस्था आएकाले एमसीसी पारित गर्नै पर्ने भयो। केन्द्रीय समितिको बैठकको पहिलो दिन अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ मात्र बोलेका थिए। श्रेष्ठले अहिलेसम्म नेपालमा भएका परिवर्तनको नेतृत्व गरे जस्तै प्रचण्डले देशभक्तिपूर्ण आन्दोलनको पनि नेतृत्व गरिदिए हुन्थ्यो भन्ने आफ्नो चाहना सफल नभएको बताएका थिए। उनले हेग लैजाने त्रास देखाएर प्रचण्डले पार्टी पंक्तिलाई भावनात्मक ब्ल्याकमेल गरेको आरोप लगाएका छन्। तर जतिसुकै असहमति भए पनि पार्टी नफुटाउने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टीभित्र व्यक्तिवाद हाबी भएको भन्दै अध्यक्ष प्रचण्डको आलोचना गरेका छन्। जारी केन्द्रीय कमिटिको बैठकमा लिखित धारणा प्रस्तुत गर्दै नेता श्रेष्ठले पार्टीभित्रको वैचारिक र सांस्कृतिक रूपमा गम्भीर विचलन आएको टिप्पणी गरेका छन्। श्रेष्ठले पार्टी इतिहासकै गम्भीर मोडमा रहेकाले गल्ती गर्न छुट कसैलाई नभएको समेत बताएका छन्। उनले पार्टी नेतृत्वले नोकरशाही, पुँजीपति र दलालसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। हाम्रो मुख्य समस्या वैचारिक सांस्कृतिक भयो। पार्टीभित्र नोकरशाही, पुँजीपति र दलालसँग साँठगाँठ गर्ने प्रविधि बढेको छ। नेतृत्व चरम व्यक्तिवादी बनेको छ। श्रेष्ठले भने, अहिले अमेरिकी साम्राज्यवाद शक्ति भएकोमा माओवादीहरू भ्रमित हुन जरुरी नभएको भन्दै विकास आफै बलबुताले गर्न सक्नुपर्ने बताएका छन्। श्रेष्ठले एमसीसी अनुमोदनप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै अध्यक्ष प्रचण्डसँगको 35 वर्ष लामो सम्बन्धमा सबैभन्दा कठिन क्षण आएको बताएका छन्। अध्यक्ष कमरेड प्रचण्डसँग मेरो 2053 सालदेखिको सम्बन्ध हो, तर उहाँले पत्रकार सम्मेलन गरेर मलाई पार्टी छोड्न भन्नुभएको छ, बैठकमा श्रेष्ठले भनेका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसद अवरोध जारी रहेमा के गर्ने भन्ने बारे छलफल भइरहेको बताएका छन्। तर स्थानीय चुनाव भने वैशाख 30 मै हुने भन्दै महामन्त्री थापाले संसदको अवरोध कायमै रहे मंसिर अघि नै संसदीय चुनाव हुन सक्ने बताएका छन्। कास्कीको मादी गाउँपालिकामा शुक्रबार आयोजित अगुवा कार्यकर्ता भेलामा महामन्त्री थापाले संसद अवरोध खुलाउन प्रधानमन्त्री शेरबहादुर देउवा र आफूहरू समेत पटक पटक एमाले अध्यक्ष ओलीको निवासमा हात जोड्न पुगेको बताएका छन्। थापाले भने, संसद अवरुद्ध छ, हामी संसद खुलाउन चाहन्छौँ, त्यसैले हामी हात जोड्दै बालकोट पुगेका हौँ। हात जोड्ने पालो हाम्रो हो। हामी एमाले र केपी ओली होइनौँ, जिम्मा पाएकाले निहुरिन पनि जान्नुपर्छ। त्यसैले हामी प्रतिपक्ष दलका नेताको ढोका ढकढकाउन गएका छौँ। त्यति गर्दा पनि खुलेन भने के गर्ने भन्ने विषयमा छलफल भइरहेको छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। महामन्त्री थापाले कम्युनिस्टहरूले जनादेशको कदर गर्न नसक्दा कंग्रेसले देश चलाउने जिम्मेवारी लिनु परेको बताएका छन्। उनले केपी ओली र प्रचण्ड कोही पनि दोषमुक्त नरहेको भन्दै गठबन्धनमा रहेका कारण प्रचण्ड माधवप्रति कंग्रेसको अतिरिक्त जिम्मेवारी नरहेको समेत प्रश्न पारेका छन्। कंग्रेसलाई देखाइदियौँ भनेर आएका कम्युनिस्टहरूले के गरे? 50 वर्षसम्म कंग्रेस फर्केर आउँदैन भन्नेहरू अहिले कोही हामीसँग गठबन्धनमा छन्। एउटाले संसद विघटन गरे, अर्को रोई कराई गर्दै लौ न प्रभु सरकार चलाइदिनु पर्यो भनेर आएपछि कंग्रेसले सम्हाल्नै पर्यो। महामन्त्री थापाले अहिलेको गठबन्धन आवश्यकताले बनेको भन्दै यसको काम चुनाव गराउने रहेको बताए। तर गठबन्धनमा बस्न साथ चुनावमा पनि मिल्नुपर्छ भन्न नमिल्ने भन्दै प्रचण्ड माधव समूहसम्म चुनावी गठबन्धनबारे अहिले कुनै निर्णय नभएको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माको कार्यशैलीप्रति प्रधानमन्त्री शेरबहादुर देउवा असन्तुष्ट बन्नुभएको छ। अर्थतन्त्र सुधारको काम गर्न नसकेको, सङ्कटकालीन अर्थतन्त्रमाथि उठाउन कुनै चिन्ता नलिएको भन्दै प्रधानमन्त्री देउवाले आफू निकटहरूसँग असन्तुष्टि जाहेर गर्न थालेका छन्। प्रधानमन्त्री निकटहरूले देउवालाई अर्थमन्त्री परिवर्तन गरेर अर्थतन्त्रको ज्ञान भएको व्यक्तिलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिन सुझाव दिइरहेका छन्। देउवाले भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग परामर्श गरेर निर्णय लिने तयारी गरेको देउवा निकट स्रोत बताउँछ। उहाँ जनार्दन शर्मामा अर्थतन्त्रको पर्याप्त ज्ञान नभएको र जानेका व्यक्तिसँग परामर्श गरेर अगाडि बढ्ने स्वभाव पनि नभएका कारण अर्थमन्त्री परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। प्रधानमन्त्रीले चाँडै माओवादी केन्द्रलाई परराष्ट्र मन्त्रालय दिएर भए पनि अर्थ मन्त्रालयमा अर्कै व्यक्तिलाई पठाउन सक्नुहुन्छ। स्रोतले भन्यो, प्रचण्डजीले मान्नु भएन भने पनि उहाँकै पार्टीबाट अर्थतन्त्र बुझेको व्यक्ति पठाउन प्रधानमन्त्रीले भन्नुहुनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि कमिसन नबढाएको भन्दै व्यवसायीहरू आन्दोलित भएका छन्। अस्ति रातिबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको थियो। मूल्य वृद्धिसँगै कमिसन नबढाएको भन्दै व्यवसायीहरू विभिन्न मागसहित आन्दोलित भएका छन्। व्यवसायीहरूले पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको भाडा वृद्धि, कमिसन वृद्धि, अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार नेपाली बजारमा मूल्य समायोजन लगायतका कुरामा निगमले बेलैमा ध्यान नदिए आन्दोलन गर्ने राष्ट्रिय पेट्रोल पम्प व्यवसाय संस्थागत समन्वयन समितिले जनाएको छ। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ र नेपाल एलपीजी ग्यास उद्योग संघ मिलेर राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वयन समिति बनेको हो। निजी पम्प व्यवसायीहरूले ढुवानी अवरोध गरेपछि सरकारी स्वामित्वका संस्था तथा कम्पनीका पम्पहरूले भने इन्धन ढुवानी नियमित राखेका छन्। निगमको थानकोट डिपो अनुसार शुक्रबार मध्याह्नसम्म नेपाली सेना, नेपाल प्रहरी, साझा सहकारीका पेट्रोल पम्पहरूले 2 लाख लिटर डिजेल र पेट्रोल खरिद गरेका छन्। यस्तै उपत्यका बाहिर पनि प्रहरी, सेना र साझा तथा निगमको पम्पहरूले ढुवानी तथा बिक्री नियमित राखेका छन्। कमिसन विवादबारे निजी व्यवसायीहरूसँग पनि निगमको केन्द्रीय कार्यालय टेकुमा वार्ता सुरु भएको निगमले जनाएको छ। महिना दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयल निगमका कर्मचारीलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिइँदै आएको भेटिएको छ। निगमका कर्मचारीले यातायात भत्तादेखि पोसाक संरक्षण भत्ता, लुगा धुने खर्च, पेट्रोलियम जोखिम भत्ता, घर रङरोगन खर्च, खाजा खर्च, औषधि उपचार खर्च लगायतका विभिन्न शीर्षकमा भत्ता पाउँदै आएको भेटिएको हो। हाल आयल निगमका 500 कर्मचारीले पाउँदै गरेको पोसाकको सफाई भत्ता भने कटौती गरिएको छ। कर्मचारीले दैनिक 15 रुपियाँ भत्ता पाउँदै आएका थिए। पोसाक संरक्षण भत्तातर्फ मात्र वार्षिक 50 लाख खर्च हुने बताइएको छ। निगमका 500 हाराहारी स्थायी कर्मचारीले पाउँदै आएको पोसाक संरक्षण भत्ता कटौती गरेको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले कर्मचारीको पोसाक संरक्षण भत्ता कटौती गर्ने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको बिक्रीबाट चर्को घाटा बेहोरिरहेको नेपाल आयल निगमले कर्मचारीलाई उपलब्ध गराउँदै आएको पोसाक संरक्षण खर्च कटौती गरेको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगमका कर्मचारीले अनेकन सेवा सुविधा र भत्ता लिने गरेका छन्। पेट्रोलियम पदार्थको भाव बढाएर जनताको ढाड सेक्दा पनि अझै पनि निगम घाटामा छ भन्दै मूल्य वृद्धि गर्ने निगमभित्र भने पेट्रोलियम पदार्थको भाव बढाएर नेपालको ढाड सेक्दा पनि अझै पनि निगम घाटामा छ भन्दै मूल्य वृद्धि गर्ने निगमभित्र भने जनताबाट उठेको रकमले भत्तै भत्ता पचाउने काम भएको छ। www.news24nepal.tv बाट यो खबर लिएका छौँ। नायिका रेखा थापाले आफूलाई युट्युबमा तथानाम गाली गलोच गरेको भन्दै प्रहरीमा निवेदन दिएकी छन्। थापाले आफूहरूको चरित्र हत्या भएको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनकी दिदी तारा राणाले प्रहरीमा उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनकी दिदी तारा राणाले एवान मिडिया र शर्मिला वाइवा विरुद्ध जाहेरी दर्ता गरेकी हुन्। विद्युतीय माध्यम मार्फत आफ्नो मानमर्दन र गाली बेइज्जती गरेको उल्लेख गर्दै रेखाले युट्युबमा अभिव्यक्ति दिने शर्मिला वाइवा विरुद्ध निवेदन दिएकी हुन्। आफूसहित ऋचा शर्मा लगायत नायिकालाई युट्युबमा तथानाम गाली गलोच गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएको रेखाले बताएकी छन्। शाहको पक्षमा तनहुँमा दैनिक जसो प्रदर्शन हुन थालेपछि रेखाले बालिकाको संरक्षण हुनुपर्ने धारणा फेसबुक मार्फत व्यक्त गरेकी थिइन्। रेखाले सार्वजनिक टिप्पणी गरेपछि युट्युबमा उनी विरुद्ध घृणा फैलाउने अभिव्यक्तिहरू सार्वजनिक भएका थिए। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन्द्र अर्यालका अनुसार एवान मिडिया दर्ता भए नभएको जानकारी दिन प्रेस काउन्सिललाई पत्रचार गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको कोलाहल मच्चिरहेको भिड हटेको छ। करिब एक सातादेखि जिल्ला प्रहरी कार्यालय अगाडि युट्युबरहरू जम्मा भएर प्रहरीलाई नै बाधा पुर्याइरहेका थिए। जिल्ला प्रहरी कार्यालय अगाडिबाट लाइभ रिपोर्टिङ गरिरहेका युट्युबर प्रहरीले कडाई गरेपछि लाखापाखा भएका छन्। अन्य सेवाग्राहीलाई समेत असर परेकाले भिडभाड नियन्त्रण गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी युवराज खड्काले बताए। उनले भने, हिजो अस्तिको जस्तो वातावरण अहिले छैन, हामीले कडाई गरिरहेका छौँ। अभिनेता पल शाहले जिल्ला प्रहरी कार्यालय तनहुँमा आएर आत्मसमर्पण गरे लगत्तै काठमाडौँबाट युट्युबर तथा केही अनलाइन पत्रकार दमौली आइपुगेका थिए। युट्युबरकै कारण त्यहाँ अरू मानिसहरूको भिड पनि बढेको थियो। त्यहाँ पल शाहको पक्षमा नाराबाजी र हुटिङ समेत हुने गरेको थियो। प्रेस काउन्सिल नेपालले पल शाह प्रकरणमा भ्रामक समाचार प्रकाशित गर्ने 10 समाचार वेबसाइट र 16 युट्युब च्यानललाई कारवाही गरेको छ। त्यस्तै आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 22 अनलाइन मिडियालाई सचेत गराइएको, दर्ता र सूचीकरण नभएका 10 वेबसाइटलाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने व्यवस्थाका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पत्रचार गरेको र कुनै मिडिया अन्तर्गत आबद्ध नभएका 16 युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारवाही गर्न नेपाल प्रहरी साइबर ब्युरोमा सिफारिस गरेको काउन्सिलले विज्ञप्ति मार्फत जनाएको छ। विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषित सामग्री अध्ययन गर्दा सामाजिक अपराधसँग जोडिएका व्यक्ति तथा पीडितहरूको पक्ष विपक्ष हुने गरी सामग्री सम्प्रेषण हुँदा पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 को दफा 5को 11, 5को 4 र 4को 9 को ठाडो उल्लङ्घन भएको वरिष्ठ प्रशासकीय अधिकृत दीपक खनालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच अनलाइन टिभी, सामाजिक सञ्जाल विशेष गरी युट्युब च्यानलहरूमा सम्प्रेषित सामग्रीहरूबारे प्रेस काउन्सिल नेपालमा उजुरी र गुनासाहरू बढिरहेका सन्दर्भमा त्यसको नियमन तथा व्यवस्थापनका निमित्त सुझाव दिनका लागि एक कार्यदल गठन भई कार्य भइरहेको विज्ञप्ति मार्फत जनाइएको छ। अभिनेता पल शाह प्रकरणमा मुख खोल्ने कलाकारको संख्या बढ्दो छ। यस्तैमा कलाकार दीपक राज गिरीले पनि मुख खोलेका छन्। पीडित नाबालिका गायिकालाई सराप्न बन्द गर्न अनुरोध गरेका छन्। गिरीले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस पोस्ट गर्दै पीडित गायिकाको प्रगतिमा गर्व गर्ने पनि बताएका छन्। उनले आज जे भोगिरहेकी छन् हाम्रो वातावरणको दोष छ कि छैन, उनले प्रश्न गरेका छन्। मलाई यहाँ यो दोषी यो निर्दोष भनेर फैसला गर्नु छैन। उनले आज म लेख्छु भनेर सुरु गरेको पोस्टको अन्त्यमा आफूले केही लेख्दा गाली खाने गरेको र अहिलेको लेखमा पनि गाली आए स्वीकार्न तयार रहेको बताएका छन्। उनले भने गाली बानी जस्तै भएको छ। झापामा 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक 19 वर्षीय किशोर पक्राउ परेका छन्। पक्राउ पर्नेमा भद्रपुर नगरपालिका 4 करेलाका रमेश लिम्बू रहेका छन्। उनलाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको हो। लिम्बूले ती बालिकालाई जबरजस्ती करणी गरेको खबर प्राप्त गर्न साथ वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
गृह मन्त्रालयले सामाजिक सञ्जालको दुरुपयोग गरी भिडियो तथा तस्बिरहरू प्रकाशन तथा प्रसारण नगर्न आग्रह गरेको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै सामाजिक सञ्जालमा सुरक्षा निकायसँग सम्बन्धित भिडियो र तस्बिरको दुरुपयोग गरी भ्रामक एवं झुट्टा शीर्षक राखेर अफवाह नफैलाउन आग्रह गरेको हो। यस्ता तस्बिर तथा भिडियोले समाजमा अफवाह फैलाउने भएकाले उक्त क्रियाकलापमा संलग्नलाई विद्युतीय कारोबार ऐन 2073 को दफा 47 अनुसार कारवाही गरिने जनाएको छ। हिजो नेपालमा थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै संक्रमणबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7091 जनाको PCR परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 126 जनामा संक्रमण पुष्टि भएको हो। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा नेपालमै पहिलो पटक छाती नचिरी मुटुको सफल शल्यक्रिया सम्पन्न भएको छ। केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले फागुन 16 गते सोमबार एक 80 वर्षीय महिलाको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरिएको शुक्रबार डिस्चार्ज गरी घर पठाउन सफल भएको बताउनु भएको छ। दाब्नी फिमोरल आर्टेरीबाट एक विशेष किसिमबाट निर्मित तार अर्थात् क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराई रोग भएको आयोटिक भल्भको स्थानमा प्रत्यारोपण हुन्छ। यसरी प्रत्यारोपण भएको भल्भले तुरुन्तै काम गर्न सुरु गर्ने हुँदा बिरामीलाई चाँडै नै आराम महसुस हुने, बिरामीलाई बेहोस गरी छाती र मुटु चिरी शल्यक्रिया गर्नु नपर्ने भएकाले जटिलताहरू न्यून हुने र बिरामीलाई चाँडै डिस्चार्ज गर्न सकिने हुन्छ। यो पद्धतिबाट शल्यक्रियाको तुलनामा उपचार प्रभावकारी हुनुका साथै मृत्युदर पनि कम भएको विभिन्न अध्ययनले देखाएका छन्। विशेष गरी वृद्ध वृद्धा अवस्थामा विभिन्न प्रकारका जटिल रोग र शारीरिक दुर्बलता समेत हुने भएकाले चिरेर शल्यक्रिया गर्दा बढी जोखिम हुने चिकित्सकहरू बताउँछन्। शरीरका अङ्ग चिर्दा जोखिम भएकाले वृद्ध वृद्धामा यो पद्धति उपयोगी हुने बताइन्छ। नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर अत्याधिक नाफा राखेपछि वायु सेवा कम्पनी बिच्किएका छन्। नेपाल आयल निगमले आन्तरिकतर्फ हवाई इन्धनमा 23 रुपियाँ 8 पैसा नाफा राखेर बिक्री गरिरहेको छ। निगम र वायु सेवा कम्पनी बीच विगतमा प्रति लिटर 10 रुपियाँभन्दा बढी नाफा नराख्ने सहमति विपरीत हवाई इन्धनमा अत्याधिक नाफा राखिएको भन्दै वायु सेवा सञ्चालक सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले निगमका कार्यकारी निर्देशकलाई शुक्रबार पत्र लेखेका छन्। उनले अत्याधिक नाफा खाएर इन्धन बिक्री गर्दा त्यसको मार उपभोक्ता यात्रुमा पर्ने भन्दै घटाउन आग्रह गरेका छन्। हवाई इन्धनको मूल्य नघटाए इन्धन खरिद गर्न बन्द गर्ने र हवाई उडान नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी सङ्घले दिएको छ। रुसी सेनाले युक्रेनमा रहेको युरोपकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कब्जा गरेको दावी गरेको छ। युक्रेनको दक्षिण पूर्वी क्षेत्रमा रहेको उक्त ऊर्जा केन्द्र नजिकै रुसी सैनिकले लगातार गरेको हमलापछि कब्जा गरेको रुसले दावी गरेको छ। त्यहाँ परिचालित कर्मचारीले ऊर्जा केन्द्रको अवस्थाबारे बुझिरहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले लेखेको छ। केन्द्रका कर्मचारीहरूले त्यहाँ रहेको पावर युनिटहरूको अवस्थाबारे निरीक्षण गरिरहेका छन्। कब्जा गर्नुभन्दा केही समय अगाडि रुसी सेनाले उक्त ऊर्जा केन्द्र नजिकै आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचारले उल्लेख गरेको छ। स्थानीय समयअनुसार शुक्रबार बिहान 2:30 बजे उक्त ऊर्जा केन्द्रको नजिकै आगलागी भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। उक्त प्लान्टमा 6 देशका 15 न्युक्लियर ऊर्जा रिएक्टर रहेको EIAले जनाएको छ। त्यहाँको एकिन विवरण आइ नसकेको साथै उक्त आगलागीबाट कति क्षति भएको भन्ने बारे अझै स्पष्ट हुन सकेको छैन। आगलागीबाट प्लान्टमा कुनै क्षति भने नपुगेको आणविक ऊर्जा केन्द्रका प्रवक्ता एन्ड्री तुजले बताएका छन्। आगोले अहिलेसम्म ऊर्जा केन्द्रका महत्त्वपूर्ण सामग्रीमा कुनै क्षति नपुर्याएको र क्षति कम होस् भन्ने उद्देश्यले त्यहाँको सम्बन्धित निकायले यथाशक्य प्रयास गरिरहेको सीएनएनले जनाएको छ। कुलिङ सिस्टम निष्क्रिय भएपछि ऊर्जा केन्द्रमा अत्याधिक परिमाणमा रहेको रेडियोधर्मी पदार्थ हावामा मिसिने र त्यसले मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालय अन्तर्गत वेल्फर सेन्टरका प्राध्यापक आग्रान एलिसनलाई उद्धृत गर्दै सीएनएनले उल्लेख गरेको छ। तर पावर प्लान्टमा लागेको सामान्य आगोलागीले ठूलो क्षतिको सम्भावना समेत कम हुने उनले बताएका छन्। युक्रेनको परमाणु ऊर्जा अपरेटर एनआर गोडका अनुसार यो केन्द्र सन् 1984बाट सञ्चालनमा आएको हो। यो ऊर्जा केन्द्रबाट युक्रेनले कुल विद्युत उत्पादनको 20% विद्युत उत्पादन गरेको हो। यस प्लान्टबाट कुल 5700 मेगावाट विद्युत उत्पादन हुने सीएनएनले जनाएको छ। रुसी मिसाइल, बम र गोलाबारीमा परी युक्रेनका कयौं सहर, नगर र गाउँहरू खण्डहर बन्न पुगेका छन्। हमला अघि र पछि खिचिएका केही तस्बिरमा गत सातादेखि सुरु भएको रुसी हमलाका कारण मानव बस्तीमा भएको विनाश प्रष्ट देख्न सकिन्छ।
हाल रुसी सेना युक्रेनको राजधानी किएभबाट केही दूरी टाढा मात्रै छ। उक्त सहरमा एकपटक हवाई हमला भएको छ। यो तस्बिर गत शनिबार बिहान रुसी मिसाइल आक्रमण भएको एक अपार्टमेन्ट भवनको हो। उत्तर पश्चिमी किएभमा इपिन नामक एउटा सानो नगर छ। राजधानीबाट करिब 20 किलोमिटर टाढा अवस्थित उक्त सहर युक्रेनी र सेनाबीचको रणभूमि बन्न पुग्यो। तोप र हवाई आक्रमणपछि त्यहाँ निकै ठूलो क्षति पुगेको छ। एक आक्रमणपछि त्यसको आवासीय क्षेत्र लगभग पुरै ध्वस्त बनेको छ। रुसी सेनाले युक्रेनको दोस्रो ठूलो सहर खार्किभलाई केही दिन यता भीषण हवाईको निशाना बनाइरहेको छ। उक्त सहरको मध्य भागमा ठूलो क्षति भएको छ। बुधबार युक्रेनका अधिकारीले आवासीय सहित अन्य क्षेत्रमा रातभर अन्धाधुन्द गोलीबारी भएको बताएका छन्। राष्ट्रसङ्घका अभियोजनकर्ताले समेत सो आक्रमणलाई सम्भावित युद्ध अपराधको रूपमा छानबिन गरिरहेका छन्। गोलीबारीबाट सहरमा भएको क्षतिलाई तलका तस्बिरले स्पष्ट पार्छन्। Franchise football league Nepal super league NSL को दोस्रो संस्करणका लागि शुक्रबार सम्पन्न अक्सनमा धनगढी एएफसी सबैभन्दा धेरै खर्च गर्ने टिम बनेको छ। यस्तै एनएसएल को नयाँ टिम स्पोर्टिङ इलाम डिमेज सबैभन्दा कम खर्च गर्ने टिम बनेको छ। Nepal sports and event management ANS को आयोजनामा आगामी 26 चैतदेखि सुरु हुने अक्सनबाट सहभागी 10वटै टिमले 15-15 खेलाडी अनुबन्धन गरेका छन्। यसपटक साबिक विजेता Kathmandu Rangers, Biratnagar city AFC, Lalitpur city AFC, AFC Chitwan, Pokhara Thunders, Butwal Lumbini AFC, Dhangadhi AFC तथा थपिएका 3 नयाँ टिम झापा एएफसी, वीरगञ्ज युनाइटेड र स्पोर्टिङ इलाम डिमेची गरी अक्सनमा हरेक टोलीले कम्तीमा 18 लाख खर्च गर्नुपर्ने थियो भने बढीमा 25 लाखसम्म खर्च गर्न पाउने प्रावधान राखिएको थियो। जसमध्ये साबिक उपविजेता समेत रहेको धनगढीले 24 लाख रुपियाँ खर्च गर्दै 15 खेलाडी अनुबन्धन गर्यो। धनगढीले जम्मा 1 लाख मात्र अक्सनबाट बचाएको छ। त्यस्तै धनगढीपछि नयाँ टिम झापा एएफसीले 23,60,000 खर्च गर्यो। त्यसपछि बुटोल लुम्बिनीले 23,05,000 र पोखरा थन्डर्सले 23 लाख खर्च गर्यो। अर्को नयाँ टिम वीरगञ्ज युनाइटेडले 22,90,000 खर्च गर्दा ललितपुर सिटी एफसीले 22,70,000 खर्च गर्यो। त्यसैगरी नयाँ टिम स्पोर्टिङ इलामले भने सबैभन्दा कम 18,50,000 मात्र खर्च गर्दै सबैभन्दा धेरै 6,50,000 बचायो। त्यस्तै एएफसी चितवनले 19 लाख खर्च गर्दै 6 लाख बचायो। साबिक विजेता काठमाडौँ रेन्जर्सले 20,50,000 र विराटनगर सिटी एफसीले 20,10,000 खर्च गर्यो। पहिलो संस्करणको अक्सनमा 15,50,000 रुपियाँसम्म खर्च गर्न पाउने र त्यसपछि 14 खेलाडी लिनुपर्ने थियो। यसपटक भने अनुबन्धन गर्ने खेलाडीको संख्या पनि बढ्यो। 18 खेलाडी सबैभन्दा महँगा मूल्यमा अनुबन्धन भए। त्यसमा पनि 10 खेलाडी भने गोल्डेन बर्जर मार्फत टिममा अनुबन्धन भएका थिए। धेरै खर्च गरेको धनगढीले एक क्याटेगोरीबाट सीमान्त थापा, पूजन उपरकोटी, आकाश बुढा मगर र नवयुग श्रेष्ठलाई अनुबन्धन गर्यो। सीमान्त, पूजन र आकाशलाई सर्वाधिक 3,50,000 खर्चेको धनगढीले नवयुगलाई 20 लिस्टबाट 1,50,000 रुपियाँमै अनुबन्धन गर्यो। घुँडाको चोटका कारण ए डिभिजन लिग गुमाएका नवयुग शल्यक्रियापछि पुनरागमन गर्ने तयारीमा छन्। विश्व क्रिकेटका एक महान क्रिकेटर सेन वार्नको हृदयघातका कारण निधन भएको छ। अस्ट्रेलियाका पूर्व क्रिकेटर सेन वार्न यतिबेला छुट्टी मनाउन थाइल्यान्ड गएका थिए। उनको त्यहीँ निधन भएको जनाइएको छ। उनको शुक्रबार 52 वर्षको उमेरमा निधन भएको हो। विश्व क्रिकेटका महान स्पिन बलर सेन वार्नले 1992मा अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेका थिए। उनको नाममा टेस्ट क्रिकेटमा 708 विकेट रहेको छ भने एक दिवसीय क्रिकेटमा 293 विकेट रहेको छ। पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा आज आत्मघाती आक्रमण हुँदा 3 जनाको मृत्यु भएको छ। आक्रमणमा परेर 50 जना घाइते भएका छन्। शुक्रबार मानिसहरू नमाज गरिरहेका बेला उक्त आक्रमण भएको थियो। घाइते 50 जना मध्ये 10 जनाको अवस्था गम्भीर रहेको पनि पाकिस्तान प्रहरीले जनाएको छ। घटनाको अहिलेसम्म कुनै पनि आतंककारी संगठनले जिम्मा नलिएको बताइएको छ। पेशावर प्रहरीका अनुसार मानिसहरू नमाज पढिरहेका बेला दुईवटा व्यक्तिले मस्जिदभित्र प्रवेश गर्ने कोसिस गरेका थिए। उनीहरूलाई रोक्न खोज्दा प्रहरीमाथि आक्रमण गरेका थिए। त्यसपछि मस्जिदमा विस्फोट भएको थियो। सो आक्रमणको पाकिस्तानका प्रधानमन्त्री इमरान खानले निन्दा गरेका छन्।